अहिले सञ्चालक समिति चाहिँ आउनु पर्यो। हाम्रो कलेज भोलिदेखि नै सुचारू फेरि रूपमा पढाइ हुनु पर्यो, नै त हामी यहाँबाट उठ्नेवाला छैन।
क्लास स्टार्ट भएको छैन। आज हिजो पनि आएको थियो भने हिजो सरले भन्नुभयो केही कारणले विवाद भएन, सेलेरी कारणले भन्नुभयो कि तिमीहरू केही आपत्ति हुँदैन, तिमीहरू भोलि क्लास हुन्छ भनेर। हामीले ल ठिक छ सर, आज त अब त क्लास स्टार्ट भयो, हामीले क्लास गर्ने भनेर अहिले पनि त्यही छुट्टीको। अहिले
नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ वीरगञ्ज चर्चा न्युज र अहिले हामी वीरगञ्जमा छौँ। तपाईँ ब्याकग्राउन्डमा हेर्न सक्नुहुन्छ, यहाँ हरि खेतान बहुमुखी क्याम्पसको ठिक हामी अगाडि छौँ र क्यामेराम्यानलाई म अनुरोध गर्छु अलिकति यहाँ त फोकस गरिदिनुलाई। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ हरि खेतान बहुमुखी क्याम्पसका विद्यार्थी भाइ बहिनीहरूद्वारा यहाँ अहिले चक्का जाम गरिएको छ, रोड जाम गरिएको छ, प्रदर्शन यहाँ उहाँहरू गरिराख्नु भएको छ। के को विषयमा उहाँहरूले अहिले चाहिँ चक्का जाम गर्नुभएको छ र के को विषयमा प्रदर्शन गरिराख्नु भएको छ, विरोध प्रदर्शन, त्यो बारेमा कुराकानी गर्न चाहिँ गइरहेका छौँ। वीरगञ्ज चर्चा न्युजमा सर स्वागत छ, तपाईँको परिचय दिनुहोस्।
नमस्ते, मेरो नाम शिवशङ्कर प्रसाद कुशवाहा पर्छ। म परवानीपुरबाट आएको छु, होइन, वीरगञ्ज महानगरपालिका वार्ड नम्बर 21 पर्छ।
तपाईँहरू यहाँ अहिले चक्का जाम गर्नुभएको छ, रोडै जाम गर्नुभएको छ, कारण के हो?
हाम्रो स्कुल नचलेर सरले हाम्रो जुन फोर्थ इयरको ब्याच रहेछ साउनदेखि सुचारू हुनुपर्ने, सरले अहिलेसम्म हाम्रो फोर्थ इयरको क्लास स्टार्ट भएको छैन। त्यही भएर हामीले आज पनि स्कुल आउँदाखेरि छुट्टी पाइसक्यो। हिजै सरले भन्नुभएको थियो केही सेलेरी कारणले विवाद भएको थियो, सरले भन्नुभयो कि तिमीहरू क्लास बन्द हुँदैन, तिमीहरू आज ढुक्क भरेर जाऊ, भोलिदेखि तिमीहरू क्लास चल्छ भनेर भन्नुभएको थियो। आज फेरि आउँदाखेरि नोटिस आयो कि आजदेखि फेरि क्लास बन्द हुन्छ भनेर, त्यही फेरि सन्डे कुराको छैन, आत्तिकालले बन्द हुन्छ भनेर भन्नुभएको थियो। हामीले यही कुरा सोध्न लागि कल गरेँ सर कि हामीले किन हाम्रो स्कुल यति दिनसम्म बन्द हुन्छ भनेर फेरि यति गर्नुभयो। हामी फागुनमा फेरि हाम्रो इक्जाम छ, अहिलेसम्म क्लास सुचारू भएन, हामी के पढ्छौँ भनेर त्यही कुरा सोध्नको लागि।
हेर्दाखेरि अहिले चाहिँ तपाईँको साउनदेखि चाहिँ तपाईँको चाहिँ सुरु हुने हो, हेर्दाखेरि दुई तिन महिनासम्म, दुई तिन महिना चाहिँ बित्न लाग्यो, तर अहिलेसम्म तपाईँहरूको क्लास सुचारू भएको अलिकति पनि भएको छैन।
अलिकति पनि अहिले एक दिन पनि क्लास स्टार्ट भएको छैन। आज हिजो पनि आएको थियो भने हिजो सरले भन्नुभयो केही कारणले विवाद भएन, सेलेरी कारणले भन्नुभयो कि तिमीहरू केही आपत्ति हुँदैन, तिमीहरू भोलि क्लास हुन्छ भनेर। हामीले ल ठिक छ सर, आज त अब त क्लास स्टार्ट भयो, हामीले क्लास गर्ने भनेर अहिले पनि त्यही छुट्टीको। अहिलेसम्म जस धेरै बच्चाहरू जुन साउनदेखि पढिरहेछन्, एक महिना पनि राम्ररी क्लास चलेको छैन, छुट्टी नै छुट्टी छ। यो हाम्रो स्कुल के हो, खालि छुट्टी किन पाइरहेछ भनेर। अरू स्कुलहरूमा पनि अनलाइन क्लासहरू छुट्टी पाएर त अनलाइन क्लासहरू पनि चलाउनु, अफलाइन पनि भइरहेछ, स्याटरडे पनि बोलाएर क्लासहरू भइरहेछ, हाम्रो स्कुलमा किन भइरहेको छैन? यो यहाँ त प्राइभेट कलेज पनि होइन।
हेर्दाखेरि बारम्बार तपाईँहरू चाहिँ कुरा गर्न पनि प्रयास गर्नुभएको छ, उहाँले मात्र आश्वासन दिइराख्नु भएको छैन, तपाईँहरूको पढाइ सुचारू गर्नुपर्ने, पढाइ चाहिँ सुचारू गरिराख्नु भएको
हो, सुचारू भएको छैन, सुचारू भएको छैन। यही कुरा हामी सरले हामीले मात्रै सरसँग माग छ कि हाम्रो स्कुल क्लासहरू सुचारू गरिदिनु, हामी यो आन्दोलन बन्द गरिदिन्छौँ भनेर उहाँसँग आग्रह छ।
छैन। बहुमुखी क्याम्पसका विद्यार्थी हुनुहुन्छ, तपाईँको शुभ नाम?
चन्दन पटेल मेरो नाम हो। म यहाँ बिएड फोर्थ इयरमा पढ्ने गर्छु। सर, यो हाम्रो प्रब्लम के छ नि, यति नै छुट्टी पाइरहेछ, यति नै छुट्टी पाइरहेछ कि हामी आत्तिसकेका छौँ। वीरगञ्जको सबै कलेजहरू चलिरहेछ, तर मात्रै हाम्रै कलेज बन्द भइरहेछ। त्यो हामी चाहिँ महिना चाहिँ सर 12 महिना तिर्छौँ, तर पढाइ 6 महिना पनि यहाँ भइरहेको छैन। किन भइरहेको छैन त्यही सोध्नको लागि हामी यहाँ बसेका छौँ। सर 1.5 महिनादेखि बन्द थियो। हिजो हाम्रो, म फोर्थ इयरको विद्यार्थी हो सर, हामीहरूको क्लास चाहिँ सुचारू हुने साउनदेखि हो, तर अहिलेसम्म पनि सुचारू भएको छैन। चारैतिर फोर्थ इयर साउनदेखि चालु भएछ। हाम्रो माघ फागुनमा इक्जाम हुन्छ, हामीले के लेख्छौँ इक्जाममा? अब यो 2 महिना 3 महिनामा के गराउनुहुन्छ? अहिले पनि सर उहाँको आन्तरिक विवादले गर्दा फेरि बन्द भन्नुभएछ। 1.5 महिनादेखि बन्द थियो कलेज। हिजो हामी यहाँ थियो, हिजो आउँदाखेरि क्लास भएन। सबै टिचरहरूले आन्दोलन गरेको थियो, के उहाँहरूको के आपसी भित्रको के छ त्यसको लागि उहाँले आन्दोलन गर्नुभएको थियो होइन। हामी आयो, अनि फेरि हामीले 1.5 महिना पछि आयौँ। हामीले फेरि पछि थाहा पायो कि फेरि कलेज बन्द हुन्छ भनेर। त्यो 1.5 महिना पछि आयौँ हामी, अनि फेरि कलेज बन्द हुन्छ भनेर हामी सुनेर फेरि हामी हाम्रो चिफ क्याम्पस प्रमुख किशोर सरसँग हामीले कुरा गऱ्यौँ, सर फेरि कलेज बन्द हुन्छ भनेर। अनि उहाँहरूले भन्नुभयो कि होइन हामी नोटिस गर्छौँ। हामीले सोध्यो कि होइन बन्द हुन्छ कि त्यति भन्नु, उहाँहरूले भन्नुहुन्छ कि हामी नोटिस गर्छौँ। हामीलाई थाहा पायो कि बन्द हुन्छ कन्फर्म भनेर हामीले त्यहाँ प्रोटेस्ट गरेर भने सरले भन्नुभयो कि होइन जाऊ तिमीहरू, भोलिदेखि जसरी पनि क्लास हुन्छ, क्लास बन्द हुँदैन। अनि फेरि हामी घर गइसक्यौँ त्यहाँबाट। अनि फेरि अनिश्चितकालको लागि हिजो रातिमा नोटिस गरेर कलेज बन्द गरिदिनु भएको छ। अब कति दिन घर बस्ने हो हामीहरू? जब कि सारा सबै कलेजहरू, जब सबै कलेजहरू सुचारू छ, सबै कलेजहरू पहिलादेखि नै चलिरहेछ, आधी आधी उनीहरूले कोर्स सुधिसक्यो, तर हाम्रो अहिलेसम्म किताब पनि पाएको छैन, स्टार्टै भएको छैन सर। हामी कहाँ जाने हो पढ्ने?
तपाईँ एउटा कुराको जानकारी दिनु, तपाईँ भर्खर जानकारी गराउनु भयो कि आन्तरिक विवादका कारण कहीँ न कहीँ तपाईँहरूको पढाइ अहिले बर्बाद भइरहेछ, तपाईँहरूको पढाइ भइरहेछ भन्नुभयो, त्यो आन्तरिक कारण के हो तपाईँलाई थाहा छ?
हो, अहिले उहाँहरू त्यो हामीलाई थाहा छैन। अब उहाँहरूको कारणले गर्दा हामी दुःख किन खेप्नु पर्ने? हामी त 12 महिनाको मन्थली तिरिरहेको छौँ नि।
होइन सर, हामीले कल गर्दा सरले सर हामी फोर्थ इयर क्लास स्टार्ट भयो भनेर सर होइन भएको छैन भनेर उहाँले जानकारी गराउनु भएको छ।
हाम्रो त के, हामीले के प्रब्लम छ त्यसमा? हामीले मन्त्री दिइरहेको छ, तर पनि उहाँहरूलाई अब उहाँहरूको आन्तरिक कारणले गर्दा हामी दुःख चाहिँ हामीले खेप्नु परिरहेको छ। उहाँहरूको आन्तरिक कारण।
दर्शक पनि तपाईँ भर्खर सुन्नुभयो, कहीँ न कहीँ आफ्नो आन्तरिक कारणका कारण यहाँ बच्चाहरूको भविष्यसँग खेलवाड भइरहेछ। तपाईँको नाम के हो बहिनी?
मेरो नाम चाहिँ रिया कर्ण हो। मैले कक्षा 12मा पढ्दैछु। कानुन संकायबाट मेरो फ्याकल्टी चाहिँ ल हो। अहिले म यही हरि खेतान बहुमुखी क्याम्पसमा पढ्दैछु।
अहिले तपाईँहरू जुन यो विवाद अहिले चलिरहेछ, तपाईँको विद्यार्थी र व्यवस्थापक समिति क्याम्पसका विवाद चलिरहेछ, जुन विवादको कारण तपाईँहरू अहिले चाहिँ यहाँ रोड जाम गर्नुभएको छ, रोड जाम गर्नुको कारण के हो?
हाम्रो अहिलेसम्म पढाइ भएको छैन। अहिलेसम्म हामी मात्र भन्ने हो भने यति दिनमा 1.5 महिना मात्र पढेको छौँ। 12को त्यसमा पनि विद्यार्थी हामी हो। हाम्रो इक्जामको पनि डेट फिक्स भइसकेको छ। छुट्टीमा त यति नै छुट्टी दिनु भइरहेछ नि कि छुट्टीको पुरै नगर्नु यो कलेजमा। छुट्टी त यति नै पाइरहेछ कि मतलब त्यो अनकाउन्टिङ छ कि त्यो छुट्टीको कुरा गर्नुहुन्छ भने। अनि यहाँ पढाइ पनि अहिलेसम्म हाम्रो कोर्स कम्प्लिट भएको छैन। अब हामी इक्जामको तयारी गर्ने कि कोर्स कहिलेसम्म कम्प्लिट गर्ने हो? उहाँहरूको कारण हाम्रो पढाइ बर्बाद भइरहेछ, हाम्रो त्यो जीवनसँग खेलवाड भइरहेछ नि।
जुन अहिले तपाईँहरूको यो जुन समस्या छ, समस्याको तत्कालीन समाधान भएन भने तपाईँहरू चाहिँ त्यो अग्लो चाहिँ स्टेप के हुन्छ?
अब केही हामीलाई थाहा छैन, तर यहाँ अहिले सञ्चालक समिति चाहिँ आउनु पर्यो। हाम्रो कलेज भोलिदेखि नै सुचारू फेरि रूपमा पढाइ हुनु पर्यो, नै त हामी यहाँबाट उठ्नेवाला छैनौँ।
हस्, धन्यवाद।